यो चाहिँ पवन मिष्ठान भयो के अरे होइन। अनि पवन मिष्ठानको बाटो यताबाट गयो नगरपालिका। यो बरको रुख भयो यतापट्टि, यो बरको रुख यतापट्टि ब्ल्याक फरेस्ट छ। यहाँ छ भैरवाको स्कुल। यो चाहिँ भैरवा नमुना माध्यमिक विद्यालय, भैरवाको सरकारी स्कुल। यहाँ छ गण, यहाँ चाहिँ आर्मीको camp. Hello and good morning guys, सबैजनालाई नमस्ते। Welcome back to my another new video. आज फेरि मैले नयाँ भिडियो बनाइसकेको छु। आज भैरवामा जाडो बढेको छ होइन, हेरौँ अब के के हुन्छ। यहाँ मेरो चाहिँ मेन चाहिँ काम चाहिँ नामसारी गर्ने थियो, त्यसैको लागि दौडेको दौडेछु। अस्तिदेखि कामै भएको छैन, यस्तै छ यी। अनि यहाँनिर छ ब्ल्याक फरेस्ट। यो म पवन इन्टरनेसनलको बाटो भयो के अरे, यहाँबाट नागरिकताको बाटो। बाइक चाहिँ यहाँनिर छ, यो हो बाइक चाहिँ होइन। अनि यहाँ नामसारी गर्नको लागि आएको छु। नामसारी भन्नाले फुल्ली नामसारी त होइन, त्यो जस कागजमा मात्रै लेख्ने के, यो बाइक उसले किनेको हो, उसले बेचेको हो भनेर त्यस्तो मात्र हुन्छ, नामसारी चाहिँ हुँदैन। यो यदि लुम्बिनी बागमती अञ्चलको अथवा गण्डकी अञ्चलमा त्यहाँ चाहिँ हुँदो रहेछ है, तर यहाँ भैरवामा चाहिँ नहुँदो रहेछ। अचम्म लाग्यो, खै के भयो होइन। अनि कर पनि अब तिर्ने बेला भएको छ, कर पनि तिरौँला, बाइक बनाउनै छ बनाउन होइन, के के गर्नुपर्ने छ सबै काम गरौँला। यी यस्तै छ आजको वेदरको कन्डिसन, चिसो छ चिसो। अहिले टाइम रहेको छ, उहाँ चाहिँ लेखनदास हुनुहुन्छ होइन, धेरै एजेड हुनुहुन्छ। बाइक चाहिँ यहाँ छ होइन, RX 100, the legend bike, the vintage bike. अनि टाइम चाहिँ यही बेलामा फोन आयो, टाइम रहेको छ 12 बज्न 15 मिनट। नमस्कार, कस्तो लाग्यो बाइक?
बहुत राम्रो लाग्यो मलाई यो बाइक। यही बाइकले नै हो मैले मोटरसाइकल चलाउन सिकेँ। आज हेर्दाखेरि पनि बडा खुसी लाग्यो।
तपाईँको पहिलो बाइक यही थियो?
हजुर हजुर, मेरो फर्स्ट बाइक यही नै थियो, यामाहाको बाइकले नै मैले गाडी चलाउन सिकेको मोटरसाइकल।
देखेर चढ्न मन लाग्यो होइन?
हजुर, देखेर भर्खर मैले आफ्नो स्कुटी यहाँ ओसार गरेर पनि यसमा चढेँ, बडा खुसी लाग्यो मलाई।
सेम छ, हस् धन्यवाद। Yes guys, yes guys, yes guys, अहिले चाहिँ म यहाँ बुद्ध चोकमा छु होइन, देख्न सक्नुहुन्छ बुद्ध चोक। यहाँ अब जुम गर्न मिलेन क्या, अँध्यारो लागेको भएर बुद्ध चोक होइन। अनि त्यही भन्नलाई हो, अहिले चाहिँ त्यो काम भयो होइन। नामसारीको भन्दा पनि त्यो नामसारी चाहिँ हुने थिएन, त्यो कागजको काम हो, कागजमा लेख्ने, उसले यो मान्छेले यो मान्छेलाई बेचेको भनेर। अनि त्यही काम थियो, त्यो काम भइयो गरियो होइन। अहिले चाहिँ अब हामी बाइक बनाउन विशाल भाइसँग, विशाल भाइ, हामी म्याजिक बर्गर अगाडि है, म्याजिक बर्गर अगाडि। यहाँ चाहिँ स्पेसल पाउँछ है बर्गर र शर्मा चाहिँ। आइदिनुहोस् होला, खाइदिनुहोस् होला है त। भैरव बासिन्दाहरूले, भैरव बुटवलको बासिन्दाहरूले हेरिराख्नु भएको छ भने। जाने चाहिँ अब हामी यहाँबाट सिधा जान्छौँ, उतै गएर भेट्छौँ है त तपाईँहरूलाई। यो त भैरवको देवकोटा चोक कम्प्लेक्स सबै यहीँ छ। यताबाट चाहिँ परासी जाने, यहाँबाट सुनौली जाने, यताबाट ब्याङ्क रोड जाने, यहाँबाट चाहिँ ब्याङ्क रोड जाने। यो मेन चोक है भैरवाको देवकोटा चोक, यसलाई भन्छ देवकोटा चोक। ल फेरि घुम्दै फिर्दै आइपुग्यो फेरि नौतना बाइक बनाउन होइन। बाइक चाहिँ यहाँ छ। बाइक बनाउनु भन्दा पनि अब यसको रेक्टिफायर गएको छैन, रेक्टिफायरको लागि आइसकेको छौँ हामी एक्स अटो पार्ट्स नौतनामा। एक्स अटो पार्ट्समा चाहिँ आरएक्सको अनि वाइबिएक्सको सामानहरू पनि पाउँछ है। त्यति नै हो इन्फर्मेसन चाहिँ। अब यो बनिसकेपछि, बाइक बनिसकेपछि फेरि देखाउन तपाईँहरूलाई कसरी काम हुँदैछ भनेर।
यस गाइस, अहिले चाहिँ हामी यो नौतनाकै बजारबाट अलिकति अगाडि, बजारै हो खास नौतना नै भन्छ होइन। तपाईँहरूले नाम देख्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ नौतनवा भनेर। त्यही हो, यहाँ आइपुग्यो होइन। त्यहाँ आज चाहिँ भिड थियो, अनि के गरे कस्टमरहरू पनि धेरै थियो, बाइकहरू पनि धेरै खोलिरहेको थियो। स्टाफ नरहेछ त्यहाँ, मेन स्टाफ नरहेछ। भोलि बिहान आइज भनेर भनेछ। अब भोलि बिहान 10:30 बजे फेरि आउनुपर्छ। यस्तो कुहिरो लाग्छ, 3-4 दिन भयो, 3 दिन भयो आजसम्म घाम लाग्छ छैन भैरहवामा, भनौँ न यतातिर घाम लाग्छ छैन। यस्तो छ यहाँको कन्डिसन चाहिँ। अब आज के के भयो तपाईँहरूलाई त्यो देखाइहाल्छु है त। नेक्स्ट पार्ट है त। यस्तै छ भिडभाड। यो चाहिँ युपी बिहार साइड पर्छ होइन, लास्ट डेन्जर एरिया। यहाँ चिया खाना बोलाउनु भएको छ भाइले, विकास भाइले। विकास भाइ मसँग आउनुभएको थियो, मलाई साथ दिनलाई हामी आएको छौँ चिया पसलमा पकौडा समोसा खान, चिया खान। यो क्लिप चाहिँ मेरो सुनौलीमा रहने साथीहरूको लागि होइन। म अहिले छु यहाँनिर बुद्धपथ बाबा ढाबा। भाइ यहाँनिर आएको छ साई इन्टरप्राइजेसमा, उसको गाडीको के भयो भनेर भन्नाले अब जाने होला नि ऊ गाडी लिएर कतै, त्यही भएर ऊ अफिसमा यसो बुझ्न आएछ। अनि यही हो, आज गयो कामसाम केही भएन, फेरि भोलि बेला छ, भोलि बोला छ। यो भिडियोमा फेरि भोलिको पनि यसैमा जोडौँला है त। अहिले चाहिँ हामीहरू फर्किसक्यो होइन, फर्किसक्यो। अब लगभग लगभग 6:30 हुन लाग्यो होइन। अनि भैरहवाको कन्डिसन चाहिँ यस्तै छ। उसको म चाहिँ प्रायः यहीँ आउँछु म्याजिक बर्गरमा होइन। अनि त्यही हो, अब फेरि भोलि जानुपर्छ होला यो आरएक्सको लागि सामान, जुन त्यो बत्तीहरू बलेछ त्यसको कारणको लागि। अनि मसँग छ अहिले यहाँ वाइबिएक्स, घर गएर मैले चेन्ज गरेर आइसकेँ होइन, बाइक चेन्ज गरेर यो वाइबिएक्स लिएर आएछु। अनि त्यसको त्यो लाइट नभएको कारण त्यो चलाउनु मिलेन रातिमा। अब त्यो बनाएपछि बल्ल राति त्यो चल्छ, त्यही हो, अरू के पनि छैन, बस यही हो। Peace. Yes, good morning guys, good morning, good morning, good morning from India, Nautanwa. हिजोकै ब्लग हो यो चाहिँ होइन, हिजोकै बाँकी ब्लग हो। आज फेरि म नौतना आइसकेँ, एकदम हुस्सु लागेको छ। दिनको चाहिँ यस्तो छ पुरा दिनको चाहिँ। अनि म अहिले आइसकेको छु यो एक्स अटो पार्ट्समा होइन, बाइक लिएर। यहाँ मेरो बाइक यहाँनिर छ। अब यसको काम हुँदैछ, अब के के काम हुन्छ म तपाईँहरूलाई पछि अपडेट गराउने छु है त। अहिले छु म नौतनामा। यहाँ भैरहवाबाट जम्मा 9 किलोमिटर जति लाग्छ होला, सायद 9 किलोमिटर जति छ होला सुनौलीबाट, हाम्रो बोर्डरबाट भनौँ न, यो इन्डिया नै हो। यहाँसम्म हामी आउन पाउँछौँ बिना कागज होइन। त्यही हो अपडेट, अरू केही पनि छैन। यो चाहिँ इन्डियामा जाम भयो भने यस्तो हुन्छ, यस्तो जाम छ यहाँ, पुरा भिड। बिहानको समयमा यस्तो भिड छ अहिले। बाटो सानो भएर पनि हो एक त, अनि यो भित्री बाटो हो के, मेन बजारको बाटो, त्यही भएर। यहाँ चाहिँ यो रेक्टिफायर भन्छ यसलाई होइन, यसले चाहिँ पावर दिने काम गर्छ। यो अस्ति चेन्ज गरेको, यसले फेरि काम गरेन, अनि फेरि अहिले अर्को चेन्ज गरेको है। यो चाहिँ यही हो मेन पावर दिने, यसले चाहिँ हेडलाइट लाइटहरूलाई हर्नहरूलाई पावर दिने यो। अनि अब ब्याट्री पनि फेर्ने भन्ने छ, अब ब्याट्री पनि फेर्नु छ। अनि एक्सिलेटरको तार, अब हेरौँ के के फेरिन्छ। यो ब्याट्री पनि नयाँ लाग्यो है, अब ब्याट्री पनि नयाँ लगाइदियो, रेक्टिफायर पनि नयाँ लगाइदियो। अब एक्सिलेटरको वायर अनि यो बल्बहरू पनि फेर्न छ होइन, पार्किङ बल्ब अनि हेडलाइट, ब्याकलाइट पनि चेन्ज गर्नुपर्ने छ। अनि साइड लाइटहरू पनि भित्रको त्यो बल्बहरू मात्रै चेन्ज गर्नुपर्छ होइन, अरू त खासै केही गर्नु पर्दैन। त्यही हो मेन चाहिँ हर्न बज्नु पर्यो होइन, हर्न बज्नु पर्यो, अनि त्यसपछि लाइट जल्नु पर्यो। त्यही हो प्रब्लम चाहिँ यसको मेन अहिलेको प्रब्लम चाहिँ।
अब यहाँबाट एक्सिलेटर वायर पनि चेन्ज हुँदैछ होइन, अनि एक्सिलेटर वायर पनि चेन्ज हुँदैछ। अनि त्यसपछि ब्रेक वायर, यो ब्रेक वायर पनि चेन्ज गर्ने भन्दैछौँ। क्लच वायर त ठिकै छ होला सायद, जहाँसम्म लाग्छ। हेर्दै जाउँ अब के के खुल्छ।
हटत हटत देखावत।
यस गाइज, अब हुँदा हुँदा अब अहिले चाहिँ अब फेरि वायरिङको काम पनि गर्नुपर्ने भयो होइन। अब यो वायरिङहरू सबै अब के के हो, यो सब फेर्नु पऱ्यो अरे, यो सेटै फेर्नु पऱ्यो अरे होइन। वायरिङको काम गराउनु पऱ्यो, अनि त्यसपछि सकरको काम गराउनु पऱ्यो। अब वायरिङको फेर्नु पर्ने छ। यो त नयाँ है है, परसों डाला, कल नहीं परसों डाला है। यो चाहिँ रेक्टिफायर हो होइन, यसले नै हो यस पावर दिने, चार्जर पनि भन्छ, रेक्टिफायर पनि भन्छ यसलाई। यसले नै हो पावर दिने त्यो लाइटहरूलाई, हर्नलाई, अनि त्यसपछि यो स्टार्ट गर्दाखेरि उसहरूलाई सबैलाई जति पनि इलेक्ट्रिकको पावर दिने यसैले हो होइन, यो रेक्टिफायरले हो। यो पनि अस्ति भर्खर फेरेको। पैसा त यसले खान्छ, मजाले खान्छ, पानी खाए जस्तो गरेर खान्छ। अब सब पनि बनाउनु पर्ने छ अब यहाँ। X auto parts, अगाडिको टायर खोलेर अब यो चाहिँ सक पनि बनाउने भन्दैछौँ। सक लिकेज भएको छ, त्यो ओइल सिल र ओइल के हो दुईवटा फेर्नुपर्छ भन्दैछ त्यहाँ। सकको पनि काम हुँदैछ, खाल पारेको छ। अब हेरौँ कति टाइम लाग्छ बन्नलाई। ल अहिले त लाइटको काम भयो होइन, अब यो सकरको काम हुँदैछ। यो सक लिक भएको भएर यो सकको ओइल चेन्ज गर्दैछ, अनि अब यो ब्रेक सु पनि चेन्ज गर्ने भनेको छ होइन। ब्रेक सु पनि गइसकेको रहेछ, यो पुरै चिल्लो भइसक्यो अरे भनेर भन्दैछ होइन। यसरी हेर्दाखेरि अब यो ब्रेक सु चेन्ज गर्नु पऱ्यो। सकरको काम गर्दैछ, सकर लिकेज थियो, यसको ओइल सिल चेन्ज गर्ने रे।
वो करे पहले बैठ गया तो फिर बनामा उनाए लगी है।
ब्याट्री फेरिदिएको, बल्ल बल्बहरू चाहिँ बलेछ, रेक्टिफायरले पनि काम गरेछ। हेरौँ फेरि उद्देश्य गर्छ। बल्ल बल्ल बन्यो भनौँ न। ल अहिले आएर चाहिँ के के चेन्ज गर्यो भन्दाखेरि अगाडिको हेडलाइटको बल्ब हाल्यो, रेक्टिफायर हाल्यो होइन। अनि त्यसपछि ब्याक लाइट ठिकै थियो, साइड लाइट फेऱ्यो, दुईवटा साइड लाइट, अनि ब्रेकको वायर अनि एक्सिलेटर वायर, त्यति नै होला चेन्ज गरेको। चार्जर, रेक्टिफायर, चार्जर पनि चेन्ज गरेको थियो होइन। त्यही हो, त्यति नै हो। अब हेरौँ कस्तो गुड्छ। अहिले चाहिँ चेक गर्दैछु होइन, राम्रो दौडिरहेछ। ठिक छ ब्रेक, ठिक छ, आगेको ब्रेक ठिकै।
हाँ ठीक है, आगे थोड़ा हल्का कम है।
Last but not the least, अहिले बाइक चाहिँ देखाउने छु होइन, कस्तो बन्यो के बन्यो भनेर। अहिले चाहिँ म घर आइसकेको छु, उता इन्डियाबाट यता बाहिर आइसकेको छु भनौँ न, अब घरतिर आइसकेको छु। यहाँ चाहिँ म अहिले धीरज भाइकोमा छु। यहाँ धीरज भाइ र धीरज भाइको वाइफ बुहारी भनौँ न, मोमोहरू बनाउँदैछ उनीहरूले।
यस्तै छ धीरज भाइको रेस्टुरेन्ट होइन, सानो क्याफे, क्याफे भन्दा पनि भयो, रेस्टुरेन्ट भयो भने। यो चाहिँ ठ्याक्क पिपरैया चोक, यो अगाडिको चाहिँ पुलिसको चोक भयो के अरे पिपरैया। यहाँबाट सिधा गयो भने चाहिँ योलाई चाहिँ गल्लामण्डी रोड भन्छ। यहाँबाट सिधा गयो भने चाहिँ, सिधा गयो भने चाहिँ, यहाँबाट सिधा गयो भने चाहिँ एयरपोर्ट पुग्छ। त्यही हो। अहिले बाइक चाहिँ देखाउने छु होइन, कस्तो कन्डिसन भयो भनेर बाइकको। बाइक कन्डिसन त कन्डिसनमै छ, त्यही लाइट मात्रै हो काम नगरेको, त्यही बनाउनु चाहिँ।
बुझ्न आउँछ के छ व्यापार कस्तो छ, त्यही बुझ्न।
ल अहिले चाहिँ घर आइसकेँ होइन। अनि बाइकको चाहिँ कन्डिसन यस्तो छ, हेडलाइट बलिसकेछ होइन, यो साइड लाइट, यताको साइड लाइट पनि बलिरहेछ अब पछाडि होइन, अनि यताको पनि बलिरहेछ, उताको पनि बलिरहेछ, हेर्न सक्नुहुन्छ होइन। दुईतिरै बलिरहेछ, न्युट्रलको लाइट पनि बलिरहेछ, अनि ब्रेक लाइट पनि बलिरहेछ, ब्रेक लाइट पनि बलिरहेछ होइन। यो अनमै छ क्या यो। अनि यति हो। यहाँसम्म भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद। We'll see you in the next video. Till then, stay safe, stay healthy. जय देश, जय नेपाल। Bye. Peace.